सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। लेसन लिएर म उपस्थिति भइसकेको छु। हजुरहरूलाई म पढेर सुनाउने जमर्को लिएको छु। अनि बाटोमा हिँड्दा जहाँ जहाँ हुनुहुन्छ हजुरहरू बाइबल पढ्नु भ्याउनुहुन्न, हजुरको लागि पनि पढिदिएको छु। अनि पढौँला हामी सबै मिलेर सँगसँगै सँगै भए जस्तै तपाईँहरूले फिल गर्नुहोस् ल। प्रभु यीशु कायाफा र महासभाको सामु। मर्कुस तपाईँको 14 को चाहिँ 53 है। अनि तिनीहरूले यीशुलाई महापुजारी कहाँ लगे अनि उनी कहाँ सबै मुख्य पुजारीहरू, बुढा प्रधानहरू र शास्त्रीहरू भेला भएका थिए। अनि पत्रुस महापुजारीको चोकसम्मै टाढा टाढाबाट उहाँलाई पछ्याउँदै गए। अनि तिनी नोकरहरूसँग बसिरहेका र आगो तापिरहेका थिए। अनि मुख्य पुजारीहरू र सम्पूर्ण महासभाले यीशुलाई मार्नका निम्ति उहाँको विरोधमा साक्षी खोजे, तर एउटै पनि पाएनन्, किनकि धेरैले उहाँको विरोधमा झुट्टा गवाही दिए, तर तिनीहरूका गवाही एकै भएनन्। अनि कतिले उठेर यसो भन्दै उहाँको विरोधमा झुट्टा गवाही दिए, हामीले यसलाई यसो भन्दै गरेको सुन्यौँ, म हातले बनिएको यो मन्दिर भत्काउने छु र 3 दिनमा म अर्को बिना हातले बनिएको खडा गर्नेछु। तर यसरी पनि तिनीहरूको गवाहीले एकै भएन। अनि बीचमा उभिएर महापुजारीले यीशुलाई यसो भन्दै प्रश्न गरे, के तँ केही पनि जवाफ दिँदैनस्? यिनीहरूले तेरो विरोधमा दिएको गवाही के हो? तर उहाँ चुप्पै लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि पनि महापुजारीले उहाँलाई प्रश्न गरेर उहाँलाई भने, के तँ परमधन्यका पुत्र ख्रिस्ट होस्? अनि यीशुले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसका पुत्रलाई सामर्थको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। तब महापुजारीले आफ्नो लुगाहरू च्यातेर भने, अब उसो हामीलाई साक्षीहरूको के खाँचो परेर? तिमीहरूले ईश्वर निन्दा त सुनिहालेका छौ, तिमीहरूको राय के हो? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। अनि कतिले उहाँलाई थुक्न, उहाँको अनुहार छोप्न र उहाँलाई मुक्का लगाउन थाले। अनि उहाँलाई यही भविष्यवाणी गर भन्न लागे। अनि नोकरहरूले उहाँलाई थप्पड लगाए। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिध्याएका छौँ। हजुरहरूले यो लेसन पढेर कमेन्ट बक्समा कमेन्टहरू गर्नुहोस्, किनभने सुनेर मात्रै हुँदैन रहेछ। हामीले भित्री गहिराइमा बुझ्दाखेरि प्रभु यीशुले कति दुःख गर्नुभएको छ। आज तपाईँ र मेरो छोराछोरीहरू परमेश्वरको बाटो नहिँड्दा, हामीले भनेको कुरा नमान्दा हामीलाई कति धेरै पीडा हुन्छ। हामी कति हाम्रो हृदयहरू रुन्छ, हाम्रो मुटुहरू दुख्छ, शरीरहरूको अङ्ग प्रत्यङ्ग लल्याक लुलुक हुन्छ। आज तपाईँ र मेरो लागि यीशु प्रभुले यस्तो ठुलो बलिदान गर्नुभएको छ। आज उहाँले थुक यहाँ मुक्का लगाए अनि थुके है, अनि उहाँलाई यति धेरै मृत्युदण्ड दिनको लागि अब उहाँलाई के गर्दैछ, एकदमै ईश्वर निन्दाहरू गरिराखेको छ। हामीलाई कसैले एक शब्द भन्यो भने हामी सहन साह्रो पर्छ, त्यो मान्छेलाई जिन्दगीभरि हामी हेर्दैनौँ है। तर प्रभु यीशुले यति दुःख कष्ट सहनुभएको छ। आज तपाईँ र मेरो लागि यति दुःख कष्ट सहनुभएको छ। त्यसै कारणले गर्दा हामी जति उहाँसँग टाँसिन्छौँ त्यति उहाँलाई आनन्द लाग्छ। जति हामी परमेश्वरको मन नपर्ने कामहरू गर्छौँ, परमेश्वरको दृष्टिदेखि टाढा हुन्छौँ, अनि यति नै उति नै उहाँलाई मुटु दुख्छ। जसरी हाम्रो छोराछोरी हामीदेखि टाढा हुँदा हाम्रो मुटु दुख्छ, त्यसरी नै हाम्रो प्रभुको पनि त्यो घाउहरू, त्यो चोटहरू, हृदयहरू धेरै दुख्छ। त्यो मैले अनुभव गरिराखेको छु। अहिले पनि मैले अनुभव गरेको छु। म त्यस्तै अवस्थामा छु। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। धन्यवाद। जय मसीह।